अन्तत लिपुलेक, लिम्पियाधुरा र कालापानीको बारेमा भारतसँग कुनै प्रमाणै छैन। तर के यस्तै विषयमा अब के कुरो यस्तो पनि उठ्छ, नेपालसँग कुनै यस्तो प्रमाण छ कि नेपाल पनि हावाकै कुरो गरिराखेछ, कि नेपालसँग कुनै यस्तो ठोस प्रमाणहरू पेश गरेको छ कि छैन, कि नेपाल मात्र एउटा नक्सा, चुचो नक्सा तयार पारेर भनिसकेछ कि यो हाम्रो भूभाग हो भनेर। हस् त साथीहरू नमस्ते। आजको भिडियोमा म चाहिँ अलिकति यसकै बारेमा अलिकति चाहिँ विशेष नै अध्ययन गरेको छु, त्यही भएर आजको भिडियो चाहिँ पुरै हेर्नुहोला र भिडियो चाहिँ नछुटाउनुहोला। जस्तै कि तपाईहरू पनि विभिन्न मिडियाहरूमा यस्तो पनि देख्नु भयो होला कि भारतसँग कुनै प्रमाणै छैन लिपुलेक, लिम्पियाधुरा र कालापानीको बारेमा। तर यसैको विषयमा कुरो यस्तो पनि उठ्छ कि भारतसँग प्रमाण छैन भने के नेपालसँग प्रमाण छ त? कि नेपाल पनि त्यतिकै हावाकै कुरो गरिराखेछ, एउटा नक्साको बलमा भनिराखेको छ कि हाम्रै भूभाग हो भनेर। हेर्नु, सबभन्दा पहिला यो यस्तो हो कि यो लिपुलेक, लिम्पियाधुरा र कालापानी यो नेपालकै थियो, तर अहिलेको स्थितिमा यो भूभाग चाहिँ नेपालको छैन। र अब यो धेरै विज्ञ व्यक्तिहरू भन्नुहुन्छ, तर अहिले चाहिँ किन छैन नेपालको यो नक्सामा, अब त्यो पनि तपाईहरूलाई थाहा नै भएको कुरो हो। यदि थाहा छैन भने म फेरि अर्को कुनै नेक्स्ट भिडियो पनि बनाउँछु, त्यसको लागि चिन्ता गर्नु पर्दैन। मात्र कमेन्ट गर्नु होला कसरी भारतको हुन पुग्यो र अहिले चाहिँ भारतले के चाहिँ प्रमाण देखाइराखेछ, नेपाल के चाहिँ प्रमाण देखाइरहेछ, त्यसको बारेमा आज चाहिँ मैले एउटा भिडियो तयार पारेको साथीहरू। यो भिडियोमा यस्तो ठोस प्रमाण भनेको कुनै पनि देशसँग छैन, नेपालसँग पनि छैन र भारत पनि छैन, भारतसँग पनि छैन, कुनै देशसँग पनि छैन। त्यसैमा चीनसँग पनि केपी ओली प्रधानमन्त्रीजीले यो प्रस्ताव राख्नु भएको थियो। अनि त्यहाँको राष्ट्रपति, चीनको राष्ट्रपतिले पनि के भनेको थियो भने यो मेटर तिमीहरू दुईजनाको मेटर हो, तिमीहरू आफै सेटल गर, तिमीहरूको मेटरमा हामी पर्न चाहिँदैन, यस्तो त्यहाँको जवाब पनि आएको थियो। तर साथीहरू, यो कहीँ भारतैसँग ठोस प्रमाण भएको भए अहिलेसम्म चाहिँ के हुन्थ्यो होला? भारत त्यतिकै चुपचाप बस्ने देश त होइन र चुप्प लागेर बस्थेन होला, होइन? तर यसैमा कुरो यस्तो पनि उठिरहेछ, यदि नेपालैसँग ठोस प्रमाण भइदिएको भए के हुन्थ्यो? नेपाल पनि त केही न केही त अवश्य गर्थ्यो नि, कि अन्तर्राष्ट्रिय अदालतहरूमा जान्थ्यो, कानुनमा जान्थ्यो, होइन? त्यही भएर साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला र भिडियो कस्तो लाग्यो, यदि भिडियो राम्रो लागेकोमा च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला, किनभने तपाईँहरूकै त्यो एक लाइकले गरेर भिडियो बनाउने हौसला पनि गर्छ र भिडियो बनाउन अलि मन पनि लाग्छ। त्यही भएर साथीहरू, आजको भिडियोमा यति नै थियो। भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। भिडियो हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।